Hello friend, namaste. I'm from the YouTube channel EduTech Khem. Today I'm going to show how to upload a video in a YouTube. For that, first of all, I open my web browser. So after opening the web browser, I will type the youtube.com. After then we can see the YouTube page, and then I will open my channel. To open the channel, we can see here a sign in option. I have already signed in, so I can see here my photo. You can click here. So after clicking here, you can see my channel. So click the my channel, and after that we can see our channel. There are 4 videos in my channel. I can show you down. Now I have to upload a new video. For that purpose, I will click a Creator Studio button. So after clicking that, you can see the videos that we have uploaded before. Now I have to upload new videos. For that purpose, I can see here a plus sign, video plus sign. You can click here. Now there comes the option upload video and go live. Now I want to upload a video, so click the upload button. Now after that, select a file to upload, or you can drag and drop the video files. Now let me click here. So after clicking here, now I can see the different videos that I have recorded. Now I will go to the desktop. So after then I can see here the recorded folder, and I want to upload how to download a files from IDM. Open. Raw open गरिसकेपछि तपाईहरुले अब तपाईको फाइलको चाहिँ युजरले खोज्दाखेरि कुन नाम राखेर खोज्छन्, सजिलै खोज्छन्, सजिलै पाउँछन् भन्नको लागि तपाईले how to download files using download manager हान्न सक्नुहुन्छ। अर्को सजिलोको लागि तपाईले how to download IDM with crack र अर्को तपाईले के दिन सक्नुहुन्छ भन्दाखेरि IDM crack full setup यो दिन सक्नुहुन्छ। र डिस्क्रिप्सनमा तपाईले भिडियोले के गर्छ, तपाईले कुन प्रयोजनको लागि भिडियो बनाउनु भएको त्यो लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ this video teaches the user how to download and install the IDM, that means Internet Download Manager, and download the file from YouTube or any other websites. जस्तै मैले यो डिस्क्रिप्सन दिएको छु। अब यहाँ ट्याग, जुन यो ह्यासट्याग भनिन्छ, अब ह्यासट्यागमा चाहिँ तपाईले के के राख्न सक्नुहुन्छ, जस्तो तपाईको च्यानलको नाम फर the promote grow गर्नको लागि, जस्तै EDU take खेम, त्यसपछि कमा दिनु, EDU दिनु, EDU खेम दिनु, टेक खेम दिनु, EDU take खेम दिनु। यसरी हामीले ह्यासट्यागहरू युज गर्न सक्छौँ। यो ह्यासट्याग किन युज गरिन्छ भन्दा तपाईको खोज्दैखेरि सजिलै पाओस्। कतिपयको समस्या कस्तो हुन्छ भन्दा युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ र उहाँको भिडियो युट्युबमा छ भन्नुहुन्छ, तर दर्शकबिनहरूले खोज्दाखेरि त्यो भिडियो नपाइने समस्या आउँछ। त्यसको लागि हामीले ह्यासट्याग दिन सक्छौँ र यो ह्यासट्याग दिइसकेपछि अब तपाईँले यो भिडियोलाई पब्लिस गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ पब्लिस भन्ने बटन छ, यो पब्लिस भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँको भिडियो पब्लिस हुँदैछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रोसेसिङ 0% हुँदैछ, बिस्तारै प्रोसेसिङ हुन्छ। केही सीमित समयपछि तपाईँको भिडियोज अपलोड हुन्छ। जस्तै 26%, you can see 30%, about 30 second remaining. यो तपाईँको इन्टरनेट स्पिडको आधारमा तपाईँको भिडियो अपलोड कति समय लाग्छ भन्ने कुरो थाहा हुन्छ। यदि तपाईँको इन्टरनेट स्पिड भेरी फास्ट छ भने तपाईँको छिटो हुन्छ। यदि तपाईँको भिडियो चाहिँ मोर फाइल साइज अकर गरेको छैन भने तपाईँको फास्ट हुन्छ र हेभी साइज अकर गरेको छ भने, लार्ज साइज अकर गरेको छ भने तपाईँको चाहिँ अपलोडिङ टाइम चाहिँ बढी लाग्छ। जस्तो मेरो फाइलले चाहिँ समथिङ 200 MB use गरेको छ, त्यसैले यो प्रोसेसिङ हुन ढिलो भइरहेको छ। र यो प्रोसेसिङ भइसकेपछि 69%, 71, 74, 83, 4। ल, अब तपाईँको 2-3 सेकेन्डमै तपाईँको भिडियो अपलोड हुन्छ। र यो भिडियो अपलोड भइसकेपछि जस्तै 95% भएको छ। तपाईँले यहाँ दुईवटा अप्सन, एउटा भिडियो म्यानेजर देख्न सक्नुहुन्छ र अर्को अप्सन तपाईँले एड मोर भिडियोज। एकैचोटि तपाईँले दुई तिनवटा भिडियोजहरू पनि अपलोड गर्न चाहनुभयो भने तपाईँले यहाँ गएर एड मोर भिडियोजमा क्लिक गर्न सक्नुहुनेछ। एड मोर भिडियोजमा क्लिक गर्नुभयो भने तपाईँले फेरि अर्को भिडियो पनि अपलोड गर्न सक्नुहुनेछ। अहिले मेरो प्रोसेसिङ 95%मा गएर अड्केको छ। अब तपाईँले देख्न सक्नुहुन्छ तपाईँको भिडियो डाउनलोड भइसकेको छ र तपाईँले यसलाई अब रिटर्न टु एडिटिङमा जान सक्नुहुन्छ। फेरि तपाईँले यसलाई केही एडिट गर्न पर्यो भने, जस्तै मैले ह्यासट्यागमा थोरै कुराहरू राखेको छु भने मैले अब यसमा विभिन्न कुराहरू हुन्छ, जस्तै how to crack IDM permanently, how to crack IDM manually, how to crack IDM manually, different नामहरू दिन सकिन्छ। जुन नाम दिएपछि तपाईँको चाहिँ खोज्ने बेला युजरले सजिलै पाओस्। एउटा मात्रै नाम दिनुभयो भने तपाईँको खोज्ने बेला युजरले पाउन गाह्रो हुन्छ। फेरि मैले यसलाई सेभ चेन्जेस गरेँ र सेभ चेन्जेस भइसकेपछि अब तपाईँले एडभान्स सेटिङमा गएर भिडियोलाई चाहिँ यहाँ एउटा अप्सन छ तपाईँको, यो अप्सनमा गएर कुन लाइसेन्स युज गर्नुहुन्छ, स्ट्यान्डर्ड युट्युब लाइसेन्स युज गरेको छु मैले, तपाईँले लिन सक्नुहुन्छ। जस्तै अनि यो क्याप्सनमा सर्टिफिकेटमा छ select one, the content has never aired on television. यो कुनै पनि भिडियोहरू टेलिभिजनमा आएको छ भने, अरूले युज गरेको छ भने तपाईँले त्यो भिडियोजहरू युज गर्न सक्नुहुन्न। Setting changes are not yet save भनेछ, त्यो के कारणले गर्दा भयो भन्दाखेरि तपाईँको भिडियोजहरू युट्युबमा हालेको भिडियोजहरू चाहिँ इन्टलेक्चुअल हुनु पर्यो। त्यही भएर मैले अहिले the content has never aired on television of US राखेँ, सेभ चेन्जेस। ल, अब तपाईँ के भयो, all the changes are saved. अब तपाईँले भिडियो यसरी तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुनेछ। र यही भिडियोलाई हेर्नको लागि तपाईँले फेरि क्रिएटर स्टुडियोमा जान सक्नुहुन्छ अथवा एडुटेक गेम भन्ने आफ्नै च्यानलमा जान सक्नुहुन्छ। र यो च्यानलमा गएर तपाईँले अब भ्यू च्यानल गर्नुभयो भने तपाईँले यो भिडियोज च्यानलमा आएको देख्न सक्नुहुनेछ। जस्तै अहिले मैले के गरेको थिएँ भन्दा how to download files using download manager. जस्तै मैले अब यहाँ how to crack, जस्तै क्र्याक आइडिएम भनेर हाने, त्यहाँ नाम अर्कै छ, मैले how to crack IDM भनेर हाने। अब तपाईँले तल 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 जुन डिस्प्ले गर्न सक्नुहुनेछ, तल तल जाँदाखेरि तपाईँले आफ्नो नाम देख्नु भएन, किनकि यसमा अलरेडी धेरै भ्युज भएका मान्छेहरू अलरेडी भइसकेको छ। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि how to download video from IDM edu हान्न सक्नुहुनेछ। र आइडिएम आउने बित्तिकै तपाईँको यहाँ डिफ्रेन्ट अप्सन्सहरू आएको छ।
ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ तपाईँले डिफ्रेन्ट अप्सन्सहरू। ल हेर्नुहोस् त, how to integrate के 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 अप्सन्सहरू तपाईँले देख्न सक्नुहुनेछ। How to download, how to, तर तपाईँले चाहिँ जुन अहिले हामीले अपलोड गरेको भिडियो त्यो अझै पनि यहाँ देख्न सक्नु भएन, किनकि यो सम्बन्धी भिडियोहरू त्यहाँ धेरै आइसकेको छ र मेरो चाहिँ सब्सक्राइबर कम भएको कारणले गर्दा तपाईँले देख्न सक्नुहुने छैन। जस्तै मैले अब इडियु टेक खेम हान्यो भने तपाईँको चाहिँ इडुटेक खेम आउन सक्छ र यसलाई हामीले क्लिक गर्न सक्छौँ र यो भिडियोलाई हामीले प्ले गर्न सक्छौँ। र यो प्ले गरिसकेपछि how to download file using download manager, how to download IDM with crack भन्ने छ। अहिले मेरो भ्युज कम भएको कारणले गर्दा देखिएन।
हेलो फ्रेन्ड, नमस्ते।
मेरो भ्युज बढ्दै गयो भने मेरो पनि टप लिस्ट ऱ्याङ्किङमा आउँछ अनि मैले देख्न सक्छु। यसरी हामीले कुनै पनि भिडियोजहरू युट्युबमा हामीले डाउनलोड गर्न सक्छौँ। जस्तै अब भिडियोलाई एडिट गर्न पर्यो भने यहाँबाट तपाईँले एडिट गर्न सक्नुहुनेछ। अब यो भिडियोमा मैले अन्य अगाडि रेकर्ड गरेको कुनै दुईवटा भिडियोजलाई मैले लिङ्कमा राख्नु पर्यो भने म एडिट अप्सनमा जान सक्छु र एडिटमा जुन इन स्क्रिन भन्ने छ यो इन स्क्रिनमा मैले क्लिक गरेर अब यसमा एलिमेन्टहरू एड गर्न सक्छु। जस्तै मैले एड एलिमेन्ट्समा गएर जस्तै यो भिडियोलाई राख्नु पर्यो अर्को, जस्तै choose the video or playlist. जस्तै मैले कुन video, how to download videos IDM भइसक्यो, how to open पुस्तकालय भन्ने जुन मैले बनाएको छु यो पुस्तकालय, यसलाई मैले क्लिक गर्न सक्छु। क्रिएट इलिमेन्ट सरी, अब यो एलिमेन्टलाई मैले कहाँ राख्ने, मैले अहिले यसमा यहीँ राखेँ। त्यस्तै गरेर अर्को एलिमेन्ट, चारवटा एलिमेन्ट एड गर्न सक्छौँ हामीले। क्रिएट। अब मैले अर्को एउटा भिडियोलाई पनि मैले राख्न सकेँ भने, सरी मैले दुईचोटि त्यसलाई राखेँ, डबल क्लिक गरेँ भने आफै आउँछ। र मैले अब यसलाई यसरी यतापट्टि ल्याएर राख्न सक्छु। फेरि how to download the curriculum from curriculum सेन्टरलाई मैले यहाँ ल्याएर राख्न सक्छु। यसरी मैले दुईवटा भिडियोज यहाँ ल्याएर एज अ लिङ्कको रूपमा राखेको छु। फेरि एड इलिमेन्टमा जान सक्नुहुन्छ, फेरि क्रिएटमा क्लिक गर्न सक्नुहुन्छ, चुज अ भिडियो अर प्लेलिस्टमा गर्न सक्नुहुन्छ। अब मैले दुईवटा भिडियो राखिसकेको छु। अब तेस्रो भिडियोलाई पनि मैले त्यहाँ ल्याएर राख्न सकेँ भने क्रिएट एलिमेन्टमा गएर मैले राख्न सक्छु। जस्तै यहाँ आइसक्यो भिडियो, अब मैले यहाँ राखेँ जुन यो इन सेक्सनमा आउँछ र यसलाई मैले अब सेभ गरेँ। र यो सेभ गरिसकेपछि तपाईँको भिडियोजहरू जुन यहाँ इन सेक्सनमा आइसक्यो। अझै एउटा एलिमेन्ट मैले राख्न पाउँछु। त्यो एलिमेन्टको लागि चाहिँ मैले अब प्रमोट एनदर च्यानल होइन, अब मैले promote subscription to your channel, अब मेरो च्यानललाई सब्सक्रिप्सनको लागि चाहिँ युज गरेँ। चारवटा आयो, जुन यो फोटो देख्न सक्नुहुन्छ, यो रेड सेक्सन देखाएको त्यहाँ युज गर्न पाइँदैन। अब मैले यसलाई चाहिँ यहाँ ल्याएर राखेँ, अथवा तपाईँले तल पनि राख्न सक्नुहुन्छ। यो मेरो च्यानल हो, एडुटेक खेमको जुन प्रोफाइल पिक्चर हो, यसलाई हामीले चाहिँ यसरी आउँछ। यो आइसकेपछि तपाईँले यसलाई सेभ गर्न सक्नुहुनेछ। यो हामीले किन गरियो भन्दाखेरि तपाईँको एउटा भिडियो प्ले भइसकेपछि फेरि अर्को भिडियो त्यहाँ आयो भने यदि युजरले त्यो भिडियो हेर्दा हेर्दा अर्को भिडियो पनि हेऱ्यो भने तपाईँको भ्युज बढ्न सक्छ, तपाईँको युट्युब च्यानल ग्रो हुनसक्छ। जति भ्यू बढ्दै गयो त्यति ग्रो हुँदै जान्छ। सो युट्युब च्यानललाई ग्रो गर्नको लागि हामीले भिडियो अपलोड गर्ने बेलामा यी विविध कुराहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तै अब मैले यो डाटाहरूलाई सेभ भइसक्यो, अब म फेरि गएर मेरो च्यानलमा जान्छु। अब मेरो च्यानलमा जानको लागि सिम्पली कुनै एउटा भिडियोजको लागि चाहिँ अब मैले जस्तै मेरो च्यानलमा जानको लागि यहाँ गएँ, यहाँ क्लिक गर्छु, एडुटेक खेमलाई क्रिएटर स्टुडियो मोडमा मैले क्लिक गरेँ। यो क्लिक गर्ने बित्तिकै यहाँ भ्यू च्यानल भन्ने अप्सन आयो, मैले यहाँ क्लिक गरेँ र यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ च्यानल खुल्छ। च्यानलमा भएको जुन अहिले मैले इन सेक्सनमा राखेको भिडियोजलाई मैले ओपन गरेँ, जुन 16 मिनटको छ।
म एडुटेक खेम युट्युब
जस्तै म लास्टमा आएँ, जस्तै लास्टमा आएँ, इन सेक्सनमा आएँ। अब इन सेक्सनमा आइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ अहिले मैले राखेका कुराहरू, जस्तै how to use Khan Academy, how to use download curriculum, यो र तपाईँको यो सब्सक्राइब भन्ने अप्सन यहाँ आउँछ र तपाईँले सब्सक्राइब बटनलाई क्लिक गर्नुभयो भने तपाईँले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
भन्ने कुराहरू आज मैले तपाईहरुलाई मेरो युट्युब।
जस्तै यो भिडियो चाहिँ जुन यो फोटो सँगै आउँदाखेरि सब्सक्राइब देखिएन, यो फोटोलाई यहाँ ल्याउनु पर्यो भने फेरि मैले के गर्न सक्छु, तल गएर जुन एडिट भिडियो छ यो एडिट भिडियोलाई मैले क्लिक गर्न सक्छु र यसलाई मैले क्लिक गर्ने बित्तिकै तपाईँको यो भिडियो खुल्छ। खुलेपछि अब मैले फेरि गएर इन स्क्रिनमा जान सक्छु, यसलाई क्लिक गर्न सक्छु। इन स्क्रिनमा क्लिक गर्ने बित्तिकै तपाईँको एलिमेन्ट्सहरू जुन अहिलेको इन स्क्रिन छ त्यो खुल्छ र मैले फेरि यसलाई तल यसरी सार्न सक्छु। सारिसकेपछि मैले यसलाई सेभ गर्न सक्छु र यो सेभ गरिसकेपछि फेरि मेरो इन स्क्रिनमा सेभ गरेको चेन्ज भएको कुराहरू आयो कि आएन भनेर हेर्नका लागि फेरि मैले चाहिँ जुन क्रिएटिभ स्टडी मोडमा छु त्यसलाई मैले अब क्लिक गर्छु। त्यो क्लिक गरिसकेपछि भ्यू च्यानलमा जान्छु र अहिलेको भिडियो मैले त्यहाँ गएर हेर्छु। यो हेरिसकेपछि
हेलो फ्रेन्ड, नमस्ते, म एडु
ल अब हेर्न सक्छौँ हामीले जस्तै यो सब्सक्राइबर बटन चाहिँ यहाँ आएको छ।
मेरो युट्युब च्यानल।
यसरी हामीले युट्युबमा कुनै पनि भिडियोजहरू अपलोड गर्न सक्छौँ र अपलोड गर्ने बेलामा हामीले यी विविध कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले हिजो एउटा बनाएको थिएँ how to download curriculum, जस्तै यसलाई इन्टर क्लिक गरेँ र यसलाई क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा यो भिडियो आइसकेको छ। जम्मा 127 भ्युज छ, 2 दिन अगाडि हालेको मैले। यो चाहिँ मैले यसमा विभिन्न ह्यासट्यागहरू युज गरेको छु जुन तपाईँलाई देखाएको छु, ती कुराहरू आउँछन्। जस्तै how to open पुस्तकालय हान्यो भने जुन मेरो छ पुस्तकालय हान्यो भने फेरि तपाईँले देख्न सक्नुहुनेछ, तेस्रो नम्बरमा छ मेरो। त्यस्तै गरेर तपाईँले अब फेरि how to download crack IDM Nepali भनेर हान्यो भने जस्तो म त नेपाली, अब हामीले विविध हेर्न सक्छौँ। ल हेर्नुहोस् त, Nepali tutorial, how to crack IDM in Nepal, यस्ता विविध कुराहरू छ। तैपनि मेरो भिडियोजहरू यहाँ देखिएको छैन, किनकि मेरो भिडियोजमा भएको भ्यूभन्दा यहाँकै भ्यू बढी छ अन्य भिडियोजहरूको। त्यो भएको कारणले गर्दा मेरो भिडियो चाहिँ टप लिस्टेडमा आउन अझै पनि सकेको छैन। अब यसलाई गर्नको लागि मैले फेरि ह्यासट्यागमा गएर मैले चेन्ज गर्न सक्छु। हवस् त दर्शकबिनहरू, आज मैले तपाईँहरूलाई कसरी भिडियो डाउनलोड गर्ने भन्ने कुराहरू, मैले विविध कुराहरू तपाईँलाई युट्युबमा भिडियोहरू कसरी राख्ने, भिडियोलाई प्रमोट कसरी गर्ने, त्यसपछि युट्युब च्यानललाई हामीले कसरी ग्रो गर्न सकिन्छ र अरूले भिडियो खोज्दाखेरि हामीले छिट्टै हाम्रो च्यानलको भिडियो कसरी सो अप गर्न सकिन्छ भन्ने कुराहरूमा मैले आज जानकारी दिएँ र भिडियोलाई एडिट गर्ने कसरी भन्ने कुराहरू र इन सेक्सनमा गएर तपाईँले अन्य भिडियोको लिङ्क कसरी राख्ने भन्ने कुराहरू मैले आज जानकारी दिएँ। पक्कै पनि दर्शकबिनहरूले मलाई सुझाव दिनुहुनेछ। तपाईँको सुझाव अनुसार मैले अझै अन्य राम्रा राम्रा भिडियोजहरू, एजुकेसनल भिडियोजहरू म लिएर आउनेछु। त्यतिसम्मको लागि धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। धन्यवाद।